नेपालमा राष्ट्रिय परिचय पत्र एनआईडी नागरिकहरूको पहिचानलाई डिजिटल माध्यमबाट व्यवस्थापन गर्ने प्रणाली हो। पछिल्लो समयमा ई-एनआईडी डाउनलोड गर्ने, नागरिक एप प्रयोग गर्ने तथा अन्य सरकारी डिजिटल सेवाहरू लिनका लागि एनआईएन अर्थात् नेसनल आइडेन्टिटी नम्बर भन्ने गरिन्छ जसलाई, यसको प्रयोग दिनका दिन बढ्दै गइरहेको पाइन्छ। तर धेरै नागरिकहरूले एउटा साझा समस्या भोगिरहेका छन्। उनीहरूले आफ्नै मोबाइल नम्बर प्रयोग गरेर पनि राष्ट्रिय परिचय पत्रको इनरोलमेन्ट गरेका हुन्छन्, एनआईडी कार्ड समेत प्राप्त गरिसकेका हुन्छन्, तर पछि ई-एनआईडी डाउनलोड गर्न खोज्दा "Your mobile number is not linked to your national identity number NIN" वा "डाटा not found" भन्ने जस्ता म्यासेजहरू देखिन्छ वा इरर म्यासेजहरू देखिन्छ। यसले धेरैलाई अन्यलमा पार्ने गरेको छ। वास्तवमा यस्तो समस्या विभिन्न कारणले हुन सक्छ। पहिलो कारण प्रणालीगत वा प्राविधिक समस्या हुन सक्छ। राष्ट्रिय परिचय पत्रको डाटाबेस समय समयमा अद्यावधिक तथा व्यवस्थापन गरिने भएकाले कहिलेकाहीँ केही विवरणहरू अस्थायी रूपमा सिस्टममा देखिन छोड्न सक्छन्। यस्तो अवस्थामा नागरिकको विवरण प्रणालीमा सुरक्षित भए पनि खोज्दा तुरुन्त फेला नपर्न पनि सक्छ। त्यस्तै गरी दोस्रो कारणमा मोबाइल नम्बर र एनआईएन बीचको लिङ्क सम्बन्धी समस्या हुन सक्छ। इनरोलमेन्ट गर्दा मोबाइल नम्बर दर्ता गरिएको भए पनि विभिन्न कारणले हालको प्रणालीमा त्यो नम्बर सही रूपमा अपडेट वा म्याप नभएको हुन सक्छ। यस अवस्थामा सिस्टमले उक्त मोबाइल नम्बरलाई एनआईएनसँग सम्बन्धित नम्बरको रूपमा पहिचान गर्न सक्दैन। त्यस्तै गरी तेस्रो कारण विवरण प्रविष्ट गर्दा हुने सामान्य त्रुटि हो। नाम, जन्ममिति, नागरिकता नम्बर वा एनआईएन नम्बर टाइप गर्दा सानो गल्ती भए पनि प्रणालीले विवरण फेला पार्न सक्दैन। कहिलेकाहीँ नेपाली तथा अङ्ग्रेजी नामको फरक लेखाइका कारणले पनि समस्या आउन सक्छ। यसबाहेक इनरोलमेन्ट पछि मोबाइल नम्बर परिवर्तन गरिएको अवस्थामा पनि यस्तो समस्या देखिन सक्छ। यदि पुरानो नम्बर बन्द भइसकेको छ वा नयाँ नम्बर अपडेट नगरिएको छ भने प्रणालीले प्रयोगकर्ताको विवरण पहिचान गर्न नसक्ने सम्भावना रहन्छ। यस्तो समस्या देखिएमा नागरिकले सबैभन्दा पहिले आफ्नो एनआईडी कार्डमा रहेको एनआईएन नम्बर, नाम तथा अन्य विवरणहरू सही छन् कि छैनन् भनेर जाँच गर्नुपर्छ। इनरोलमेन्ट गर्दा प्रयोग गरिएको मोबाइल नम्बर नै प्रयोग गरिएको छ कि छैन भन्ने कुरा पनि सुनिश्चित हुनुपर्छ। कहिलेकाहीँ प्रणालीगत समस्या अस्थायी हुने भएकाले केही समयपछि पुनः प्रयास गर्दा समस्या समाधान हुन पनि सक्छ। यदि यी सबै जाँच गर्दा पनि समस्या समाधान भएन भने नजिकैको राष्ट्रिय परिचय पत्र दर्ता केन्द्र वा जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्नु उचित ठानिन्छ। त्यहाँ सम्बन्धित अधिकारीहरूले विवरण जाँच गरी आवश्यक परे मोबाइल नम्बर पुनः अद्यावधिक वा लिङ्क गर्न सहयोग गर्न पनि सक्छन्। अन्त्यमा एनआईडी कार्ड प्राप्त गरिसकेको व्यक्तिलाई डाटा not found वा मोबाइल नम्बर not linked देखियो भन्दैमा उसको राष्ट्रिय परिचय पत्र रद्द भएको वा हराएको भन्ने हुँदैन। अधिकांश अवस्थामा यो प्राविधिक, डाटा सिङ्क वा मोबाइल नम्बर सम्बन्धी समस्या हुन सक्छ। त्यसैले आत्तिनुभन्दा सही विवरण जाँच गरी सम्बन्धित कार्यालयमा सम्पर्क गर्नु नै सबैभन्दा उचित उपाय हो। राष्ट्रिय परिचय पत्र जस्तो महत्त्वपूर्ण दस्तावेजसँग सम्बन्धित जानकारी सुरक्षित राख्नु र आवश्यक पर्दा आधिकारिक निकायबाट मात्र सहायता लिनु प्रत्येक नागरिकको जिम्मेवारी हो। आजका लागि यति नै गर्न चाहन्छु। यस्तै यस्तै नयाँ नयाँ एपिसोड अथवा नयाँ नयाँ भिडियोहरू लिएर अवश्य नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि ओझेलमा पर्न चाहन्छु। हाम्रो च्यानल सब्सक्राइब गर्दै राख्नुहोला र हाम्रो भिडियो अन्त्यसम्म पनि हेरिदिनु होला। हस् त, धन्यवाद।